क्लियर अफ नेपाल हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ clear of Nepal YouTube channel र आज मैले ल्याएर आएको छु महत्त्वपूर्ण सामान्य ज्ञानहरूको केही सङ्गालोहरू र यो सामान्य ज्ञानको प्रश्न उत्तरहरू नेपालको इतिहास सम्बन्धी रहेको छ। यदि तपाईँ लोकसेवा तथा नासु खरिदार र अन्य तहहरूको तयारी गरिरहनु भएको छ भने यहाँहरूका लागि निकै नै युजफुल हुनेछ र आफूले पढेका कुराहरू सम्झन चाहनुहुन्छ भने यहाँहरूको लागि निकै नै महत्त्वपूर्ण हुन सक्छ। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रथम गोपाल वंशी राजा को हुन्? प्रथम गोपाल वंशी राजा को हुन्? भोक्तमान। गोपाल वंशका अन्तिम राजा को हुन्? गोपाल वंशका अन्तिम राजा यक्षगुप्त हुन्। गोपाल वंशीहरूको शासन केन्द्र कहाँ रहेको थियो? गोपाल वंशीहरूको शासन केन्द्र मातातीर्थमा रहेको थियो। इतिहासकार राइटका अनुसार नेपालमा कतिजना गोपाल वंशी राजाहरूले शासन गरेका थिए? इतिहासकार राइटरका अनुसार नेपालमा 8जना गोपाल वंशी राजाहरूले शासन गरेका थिए। गोपाल वंशीहरूको शासनकालपछि नेपालमा कुन वंशका शासकहरूको शासन सञ्चालन गरे? अहिरवंशी महिषपाल। प्रथम अहिरवंशी अर्थात् आबिर वंशी राजा को हुन्? बरसिंह। अन्तिम बैरवंशी राजा को हुन्? भुवन सिंह। इतिहासकार कर्क पेन्ट्रिकका अनुसार तीन अहिरवंशी राजाहरूले कति वर्ष शासन सञ्चालन गरेका थिए? 111 वर्ष। गोपाल वंशी र अहिरवंशी शासकहरू पश्चात उपत्यकामा कसले शासन चलाएका थिए? किराँतले। प्रथम किराँत वंशी राजा को हुन्? प्रथम किराँत वंशी राजा एलेम्बर हुन्। कुन किराँती राजाको पालामा गौतम बुद्धको काठमाडौँ उपत्यकामा आगमन भएको थियो? सातौं किराँती राजा जितेदास्तीको पालामा। नेपालमा किराँतीहरूको शासन व्यवस्था कहिले प्रारम्भ भयो? ईपू 1500मा। किराँत वंशपछि नेपालमा कुन वंशको शासकहरूले शासन सञ्चालन गरेका थिए? लिच्छवी वंश। नेपालमा लिच्छवीहरूको आगमन भारतको कुन ठाउँबाट भएको थियो? वैशाली मुजफ्फरपुर जिल्लाबाट। नेपालमा लिच्छवीहरूको शासन व्यवस्था कहिले सुरु भएको थियो? ईसापूर्व 300मा। नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधिसम्म रह्यो? करिब 800 वर्ष। प्रथम लिच्छवी वंशी राजा को हुन्? जयदेव प्रथम। नेपालको इतिहासमा प्रथम ऐतिहासिक प्रमाणिक राजा कसलाई मानिन्छ? राजा मानदेवलाई। राजा मानदेवकी प्रथम पत्नी को हुन्? भोगिनी। मानदेवको शासनकालमा कहिलेदेखि कहिलेसम्म चल्यो? विक्रम सम्वत 521देखि 562सम्म। मानदेवका छोराको नाम के हो? महिदेव। मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? मानाक। भक्तपुर जिल्लामा रहेका चाँगुनारायण मन्दिर बनाउने राजा को हुन्? मानदेव। गोकर्ण मानव बस्ती बसाउने राजा को हुन्? मानदेव। सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? मानदेव। मानगृहको निर्माण गर्ने लिच्छवी राजा को हुन्? मानदेव। नाग र बासुकी पूजाको चलन चलाउने राजा को हुन्? मानदेव। मानदेवका बाबु को थिए? धर्मदेव। अंशुवर्मा कहिले राज्यारोहण गरेका थिए? विक्रम सम्वत 662मा। अंशुवर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए? 16 वर्ष, विक्रम सम्वत 678सम्म। अंशुवर्माको निधन कहिले भएको थियो? विक्रम सम्वत 678। सर्वप्रथम महाराजाधिराज पदवी धारण गर्ने राजा को हुन्? अंशुवर्मा। अंशुवर्माले बनाएको कैलाशकूट भवन कुन ठाउँमा रहेको थियो? देवपाटन पशुपति नजिकै। कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख छ? साँगाको शिलालेखमा। शब्दविधा ग्रन्थको रचना कसले गरेका थिए? अंशुवर्मा।
युवराज धीराज घोषणा सर्वप्रथम कसको पालादेखि सुरु भएको हो? अंशुवर्मा। बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन्? अंशुवर्मा। नेपालको इतिहासमा आदर्श शासकका रूपमा चिनिने राजा को हुन्? अंशुवर्मा। महामसान्त कलहाभिमानी पशुपतिपादानिगृहित पदवी धारण गर्ने राजा को हुन्? अंशुवर्मा। पशुपतिनाथलाई राजमान्यता दिने लिच्छवी राजा को हुन्? अंशुवर्मा। अंशुवर्माको शासनकाललाई के भनी चिनिन्छ? लिच्छवी कालको स्वर्णयुग। अंशुवर्माकी बहिनीको नाम के हो? भोगदेवी। हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन्? अंशुवर्मा। बलम्बुमा मानव बस्ती बसाउने राजा को हुन्? अंशुवर्मा। बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन्? अंशुवर्मा। अंशुवर्माको शासनकालमा भारतका शासक सम्राट हर्षवर्धन थिए भने तिब्बतका शासक को थिए? स्रङचङ गम्पो। अंशुवर्मा पछि राजगद्दीमा आसीन हुने व्यक्ति को हुन्? उदयदेव। प्रसिद्ध भद्राधिवास भवनको निर्माण गर्ने लिच्छवी राजा को हुन्? नरेन्द्रदेव। रातो मच्छिन्द्रनाथको रथ यात्राको चलन चलाउने राजा को हुन्? नरेन्द्रदेव। नरेन्द्रदेवले कहिलेदेखि कहिलेसम्म शासन गरेका थिए? विक्रम सम्वत 702 देखि 736 सम्म। झ्यालमा बट्टा राख्ने चलन कसले चलाए? नरेन्द्रदेव। सिंहासन शब्द कुन राजाको पालादेखि चल्तीमा आएको थियो? नरेन्द्रदेव। लिच्छवी कालमा आकाशको पूर्ण चन्द्र भनी चिनिने राजा को हुन्? नरेन्द्रदेव। पूर्ण र पुराण नामक मुद्रा चल्तीमा ल्याउने राजा को हुन्? नरेन्द्रदेव। महाराज धीराज परम भट्टारकको पदवी धारण गर्ने राजा को हुन्? नरेन्द्रदेव। भोटो जात्राको चलन चलाउने राजा को हुन्? नरेन्द्रदेव। स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा को हुन्? प्रचण्डदेव। पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हुन्? प्रचण्डदेव। शान्तिश्रीका नामले चिनिने राजा को हुन्? प्रचण्डदेव। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? गुणकामदेव। गुणकामदेवलाई अर्को कुन नामले चिनिन्छ? लक्ष्मीकामदेव। शाक्य वंशका कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुणकामदेव। आधुनिक काठमाडौँका निर्माता भनी कसलाई चिनिन्छ? गुणकामदेव। इन्द्रजात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, श्रृङ्गफेरी जात्राको चलन चलाउने राजा को हुन्? गुणकामदेव। गुणकामदेव। अंशुवर्माले छोरी भ्रिकुटीको विवाह कोसँग गरिदिएका थिए? स्रङचङ गम्पो। हरितारा भन्नाले कसलाई बुझिन्छ? भ्रिकुटी। भ्रिकुटीले आफू तिब्बत जाँदा आफूसँग लगेको बौद्ध भिक्षु को थिए? शिलमञ्जु। भ्रिकुटीको तिब्बती नाम के हो? ढिचुम। प्रसिद्ध कलाकार अरनीको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1300मा। अरनीको जन्म कहाँ भएको थियो? पाल्पामा। अरनीको कुन राजाको पालामा तिब्बत गएका थिए? जय भीमदेव। 80 जना कलाकारहरूको नेतृत्व गर्दै कलाकार अरनीको कहिले तिब्बत गएका थिए? विक्रम सम्वत 1317मा। अरनीको चीन गएको बेला त्यहाँको शासक को थियो? कुब्ला खाँ। अरनिकोले प्रयोगमा ल्याएको प्यागोडा शैलीलाई के भनिन्छ? पाइतास्ते। कलाकार अरनिकोका बाबु को थिए? बलदेव। सम्राट अशोकले आफ्नी छोरी चारुमतीको विवाह कोसँग गराइदिएका थिए? देवपाल। लुम्बिनी स्थित अशोक स्तम्भको निर्माण कसले गरेका थिए? सम्राट अशोक। हवस् त साथीहरू, नेपालको इतिहास सम्बन्धी रहेका केही प्रश्न उत्तरहरू आजको पाठमा यति नै। नयाँ नयाँ अन्य यस्तै इतिहास सम्बन्धी विभिन्न खालका प्रश्न उत्तरसँगै अर्को भिडियोमा हामी उपस्थित हुनेछौँ। त्यससम्मको लागि